गर्नु भएको छ सङ्घर्ष, तर सत्तामा पुगेपछि के गर्नु?
सङ्घर्ष एकता रूपान्तरण
सत्तामा पुगेपछि सत्ताधारीहरूले के गरे? तपाईँ सत्तामा पुग्नु भएको छैन, तर सत्तामा पुगेपछि गिरिजा प्रसाद कोइरालाले के गरे?
होइन, म पनि सत्तारूढ घटकसँगै प्रतिनिधित्व गर्छु हो।
सत्तामा पुगेपछि झलनाथ खनालले के गरे? सत्तामा पुगेर प्रचण्डले के गरे? सत्तामा पुगेर केपी शर्मा ओलीले के के गरे?
ए सर, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै डालीमा राखेर कुट्ने कुरा नगराउनु सर।
तपाईँले डिफेन्स नलिनुहोस् न, सबैको लागि यो लडाइँ गरे।
होइन, डिफेन्स भन्दा पनि
7 सालमा चाहिँ नेतृत्व गरेकै हो।
सबै शरणार्थी हुन्छ, यो देशलाई बनाउने निर्माण गर्नको लागि योगदान दिने।
हात्तेरिका कस्तो तपाईँ कमसे तपाईँ सुन्नुहोस् न, पहिले सुनिसक्नुहोस् न, तपाईँको विरोध गरिरहेको छैन मैले।
सरलाई पनि मैले 12 वर्ष रामायण पढाएँ, सीताको सुन्छु। ल ल ठिक छ, धन्यवाद।
यसको
एक मिनट, एक मिनट।
यो झन्डा जलाउन पाइन्छ? यो झन्डा होइन, यो हाम्रो मुटु हो।
ग्याल्जेन लगायतका ती टोलीहरू परिचालित मात्र हो, यिनीहरूको पर्दा पछाडिका नेताहरूलाई पनि कटघरामा ल्याउनुपर्छ। एक मिनट, एक मिनट, एक मिनट, एक मिनट बोल्न दिनुहोस् न।
द्वन्द्व गर्न मिल्छ त्यसो भने?
गोलबन्द हुन्छन् र त्यहाँ साम्प्रदायिक झगडा हुन्छ। अब यसमा कसको इन्ट्रेस्ट छ? उहाँले पश्चिमाहरूको भन्नुहुन्छ, पश्चिमाको होइन, या एकल जाति एकल नस्लको राज्य सत्ता युगौँ युग रहनुपर्छ भन्ने समुदायको यसमा हात छ।
कसको छ त्यसो भने?
हिजो दरबार थियो भने आज पनि एकल जाति एकल हालीमुहाली गर्न चाहने, अरूको पहिचान दिन नचाहने, एक नम्बर प्रदेश किराँत प्रदेश हो डिफेक्टो, सभ्यताको आधारबाट, राजनीति इतिहासबाट, भूगोलबाट। तर त्यसो हो भने त्यो चाहिँ जातीय हुने रे, अनि कोशी प्रदेश राख्ने रे, होइन कोशी होइन, यस्तो सोच भएका मान्छेहरू। अर्थात् तपाईँले स्पष्ट भनिदिउँ, 2018 सालको वैशाख 1 गते 35वटा जिल्ला भएको नेपाललाई 14 अञ्चल 75वटा जिल्लामा प्रशासनिक सुधार गर्ने मान्छे राजा महेन्द्र हाउसको घोषणाबाट। त्यो 14 अञ्चल बन्नुभन्दा अगाडि पूर्वका 3टा प्रदेश भनेको वल्लो किराँत, पल्लो किराँत, माझ किराँत हो। यी पल्लो किराँत, वल्लो किराँत, माझ किराँत मासेर मेची, कोशी, सगरमाथा, जनकपुर अञ्चल भएको छ। भनेपछि यो राजनैतिक इतिहासलाई मेटेर एकल भाषीय एकल जातीय राज्य बनाउने काम राजा महेन्द्रले गरेका हुन् है। त्यसैको कन्टिन्युटी अहिलेका वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि आज पहिचानको आधारमा प्रदेशहरूको नामाकरण हुन सकेका छैन। र अघि उहाँले भन्नुभयो विभिन्न थ्योरीहरू, राष्ट्र निर्माण, नेपालको राष्ट्र निर्माण पुरा भएको छैन। भौगोलिक एकीकरण भयो, भौगोलिक विस्तार भयो, तर भावनात्मक एकता भएको छैन। र त्यसमा राष्ट्र निर्माणको प्रक्रिया भनेको के हो भन्दाखेरि पहिचान दिनुपर्छ, प्रतिनिधित्व, राज्य सत्ताको हरेक तह तब्कामा प्रतिनिधित्व हुनुपर्छ, राज्य स्रोतको समानुपातिक बाँडफाँड हुनुपर्छ। यी तिनवटा कुरा भइसकेपछि भावनात्मक एकता, जनता जनता बिचमा भावनात्मक एकता हुन्छ।
सर, यसपछि मेरो अलिकति भद्र असहमति छ है
यी चार
के
ठिक छ,
हजुरको कुरासँग, किनभने जसरी सम्माननीय
छ असहमति तपाईँको?
मलाई भन्नु,
प्रधानमन्त्रीज्यूले हजुरको कुरा मैले चट्ट काटेको होइन, बाई the way प्रसङ्ग आउँदा मेरो पनि अहिले हजुरले अलिकति ओभरल्याप गरिदिनु हो। यसमा के छ भने हामी देशभक्त समाजवादीहरू सबै जाति भाषा लिङ्ग वर्णको अधिकार स्थापित हुनुपर्छ भनेर हामीले सङ्घर्ष गरेको हो, हामीले त्यसैको लागि लडेको। हजुरको पनि कन्सर्न त्यही हो।
सङ्घर्ष हो, सङ्घर्ष गर्नु भएको छ, सङ्घर्ष, तर सत्तामा पुगेपछि के गर्नु?
सङ्घर्ष एकता रूपान्तरण
सत्तामा पुगेपछि सत्ताधारीहरूले के गरे? तपाईँ सत्तामा पुग्नु भएको छैन, तर सत्तामा पुगेपछि गिरिजा प्रसाद कोइरालाले के गरे?
होइन, म पनि सत्तारूढ घटकसँगै प्रतिनिधित्व गर्छु हो।
सत्तामा पुगेपछि झलनाथ खनालले के गरे? सत्तामा पुगेर प्रचण्डले के गरे? सत्तामा पुगेर केपी शर्मा ओलीले के के गरे?
ए सर, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै डालीमा राखेर कुट्ने कुरा नगराउनु सर।
तपाईँले डिफेन्स नलिनुहोस् न, सबैको लागि यो लडाइँ गरे।
होइन, डिफेन्स भन्दा पनि
7 सालमा चाहिँ नेतृत्व गरेकै हो मातृका प्रसाद कोइरालाले, विशेष प्रसाद कोइराला। एक मिनट, 2000, एक मिनट सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो पेरोलको म जान्दिनँ, नेतृत्व त गरे हो नि।
तर मातृका त इन्डियन पेरोलमा थिए नि त, यो कुरा त हजुरलाई थाहा छ।
विशेष प्रसाद कोइराला भनेको बाहुन होइन, मातृका प्रसाद कोइराला भनेको बाहुन होइन, कृष्ण प्रसाद भट्टराई।
बाहुन भन्दा पनि नेपाली भनौँ न सर, यसरी नस्लको हिसाबले कुरा नगरौँ।
सुन्नुहोस्, बाहुन उनीहरूले राणा शासन ढाल्दा नेपाली जनताको लागि गरे होइन, हो कि होइन?
हरेक सङ्घर्ष जनताको लागि हुन्छ, होइन, हरेक सङ्घर्ष नेपाली जनताकै लागि हो।
सुन्नुहोस् न, हो कि होइन भन्नुहोस् न, हो कि होइन? नेपाली जनताको लागि गरे हो नि, हो कि होइन?
हो हो।
त्यो म मान्छु। तर सत्तामा पुगेपछि के गरे? आफ्नै लागि मात्र गयो। 46 सालमा गिरिजा प्रसाद कोइराला गणेश मान सिंह केपी कृष्णप्रसाद भट्टराई लगायत वाममोर्चा, साना प्रधान, झलनाथ खनाल आदि इत्यादिले सङ्घर्ष गरे होइन पञ्चायत विरुद्धमा, नेपाली जनताको पक्षमा। तर सत्तामा आइसकेपछि के गरे? 52-62 सालमा जनयुद्ध गर्यो प्रचण्डले, बाबुरामले। सत्तामा पुगेपछि के गर्यो? मैले भन्न खोजेको कुरा सत्तामा पुगेपछि सम्पूर्ण नेपाली जनताहरूको पक्षमा नगर्ने, एकल हालीमुहाली गर्ने अनि जनतामाथि दोष थप्ने, ये हो।
ए सर, गणतन्त्र आयो, समावेशी प्रजातन्त्र भयो, दलित आदिवासी महिला जनजाति इन्कर्पोरेट व्यवहारिक रूपमा पनि भएको छ सर, व्यवहारिक रूपमा पनि भएको छ सर।
संविधानमा लेखिएको छ तर कार्यान्वयन गरेका छैन, कार्यान्वयन गरेका छैन। अहिले तपाईँले देख्नुहुन्छ आदिवासी जनजाति
ए बाबा, तपाईँले लोकसेवा समेत समावेशी भइरहेछ।
लोकसेवाको विषयमा तपाईँलाई थाहा छ, 2076 साल जेठ 15 गतेको विज्ञापन हेर्नु भएको छ।
त्यो विज्ञापनको बारेमा त्यो सुन्नुहोस्।
9000 अधिकृतहरूको समावेशीलाई खाइदियो कसले?
अनि आदिवासी जनजाति महिलालाई विशेष प्रायोरिटी दिएको छ कि छैन?
खाइदियो कसले? खाइदियो कसले? केपी शर्मा ओलीको निर्देशन, केपी शर्मा ओलीको निर्देशनमा उमेश मैनालीले खाइदिएको छ।
खाएको छैन। त्यसको विषयमा त्यसरी
म तपाईँले भिडियो रेकर्ड पनि देखाइदिन्छु। म
ठिक छ। सरको एउटा आग्रह हो यसमा, टु the point आउँ, हामीले तथ्याङ्क हेरौँ।
संविधानमा सभा
अहिले 33% महिला जनजातिहरू, आदिवासीहरू, मधेसीहरू, दलितहरू, मुस्लिमहरूलाई अधिकार छैन सर।
खोकेर
किन छैन? हिजोभन्दा आज उपलब्धि भयो कि भएन?
छ, संविधानमा लेखिएको छ, संविधानमा लेखिएको छ, त्यसको क्रेडिट सबै बाहुनलाई जान्छ।
लोकतन्त्र आयो, गणतन्त्र आयो, व्यवहारमा पनि भएको छ। हिजो
तर सत्तामा भएर नियुक्ति गरेको चाहिँ गलत छ। सत्यलाई पनि स्वीकार्नु पर्यो, गलतलाई पनि इङ्गित गर्नु पर्यो।
सर जतिको विद्वान मान्छेले बाहुन छेत्री आदि इत्यादि भन्नुभन्दा नेपाली हौँ हामी सबै, पहिला हामी नेपाली, we are all Nepalese पिपुलको भावनाले हेर्नु पर्यो।
यस त्यो भन्नुको लागि पहिचान दिनु पर्यो, प्रतिनिधित्व दिनु पर्यो, राज्य स्रोतको बाँडफाँड दिनु पर्यो, अनि भावनात्मक एकता हुन्छ।
होइन, सुन्नु न, एक हिसाबले नस्लवादी जातिवादी भड्काममा लाने, त्यो सुरुङभित्र त्यो ब्ल्याक होलमा हुल्ने भन्दा सबैलाई समावेशी प्रजातन्त्रको एउटा फोल्ड ल्याउँ न, त्यो गर्नुपर्छ।
म त्यही कुरा गर्दैछु। तपाईँ यसको जिम्मा हो यो जातिवादी, यो जातिवादी, यो जाति तेरिका बोल्नै दिनु।
के के सेक्रिफाइस गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ।
यो जातिवादी राजनीति भनेको कुर्सीबाट भएको छ, केपी ओली सरबाट सुरु भएको छ।
हजुरले बोलिरहनु भएको छ होइन सरको,
यो बाहिर मङ्गोलहरू देखायो त परिचालित मान्छे मात्र हुन्,
परिचालित हो त्यो।
होइन त्यो प्री अकुपाइड माइन्डले होइन सर, त्यो गलत मिसइन्टरप्रिटेसन भयो।
परिचालित मात्र हुन्। यसको नेता भनेको केपी शर्मा ओली हो।
पुण्य सर के
नो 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 नो, यही कुरा हो, यही कुरा हो।
म यसमा भद्र असहमति राख्छु, किनभने कन्सपिरेसी थ्योरीमा टेकेर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले युरो डलर भारूको चलखेल गरेर महान नक्सा जारी गर्ने, 374 वर्ग किलोमिटर भूगोलको नक्सा जारी गर्ने र त्यसपछि नागरिकता विधेयकमा राष्ट्रियतालाई मजबुत बनाउने रेसिप्रोकल हिसाबले उताबाट अब सिन्दुर ढल्काउँदै मङ्गलसूत्र टल्काउँदै आउन साथ नागरिकता दिनुपर्छ भन्नेलाई बन्देज गरेर नेपालको राष्ट्रिय स्वाभिमान जोगाउने यो देशभक्त समाजवादी सरकारको विषयमा म स्पष्ट छु।
प्रतिक्रियावादी नम्बर 1 अहिलेको प्रधानमन्त्री हो। आफ्नो कुर्सी
र अर्को कुरा सर, तपाईँलाई म हाइली एप्रिसिएट गर्छु, सम्मान गर्छु सरको डिग्निटीको लागि। सर र मेरो तर्कमा केही मत विभाजन हुनसक्छ, राय बजाउन सक्छु, तर पनि सर एउटा डिग्निफाइड पर्सन हो भनेर मैले एप्रिसिएट गर्छु। अघि मैले केआई सिंहको कुरा गर्दै थिएँ, सुन्नुहोस् है।
तपाईँ एक मिनट, एक मिनट, एक मिनट, त्यो के आइसिङको त्यता नलाउनुहोस्।
राजनीति अस्थिरताले जन्माएको चाहिँ एउटा,
तपाईँले मैले बाहुन छेत्री शब्द प्रयोग गरेको, मैले बाहुन छेत्रीलाई गाली गरिराखेको थिएन, तपाईँले गलत बुझ्नुभयो।
हजुर, धन्यवाद धन्यवाद।
मैले के गरेँ भन्दाखेरि राणा शासन फाल्ने बाहुन छेत्री, पञ्चायत फाल्ने, एक मिनट सुन्नुहोस् न, सुन्नु, नेतामा भन्दैछु म, नेतृत्वमा बाहुन छेत्री, जनयुद्धको नेतृत्व बाहुन छेत्री हो।
त्यहाँ नारद मुनि थुलुङ पनि छन् सर, बाहुन छेत्री मात्रै होइन। संयोग हो त्यो नेतृत्व।
सुन्नुहोस् न, उहाँ सुन्नुहोस् न, पहिले मलाई बोल्न दिनुहोस्, पहिले मलाई बोल्न दिनुहोस् न।
अनि बादल चाहिँ हुनुहुन्न थियो, बादल पनि त second in command, third in command हुनुहुन्थ्यो।
त्यही त आदिवासी जनजातिको शक्ति र सहयोगमा, सहकार्यमा परिवर्तन भएको छ।
त्यो त राम्रै कुरा हो, त्यो कोअपरेसन भुलेको छैन, सम्झेको छु।
यो कुरा पनि नभुल्नुहोस् तपाईँ। नेतृत्व बाहुन छेत्री हुन् भनेको छु मैले। तर जब यत्रो उद्धार गर्ने, यत्रो जनताको, यत्रो नेपालको लागि काम गर्ने बाहुन छेत्री नेताहरूले सत्तामा पुगेपछि चाहिँ एकल नस्लीय काम गरेका छन् भन्ने कुरा हो मैले।
त्यसो भन्दैमा झन्डा जलाउन त पाइएन नि सर।
र यो राजनीति भनेको, यो राजनीति हिजो दरबारबाट सञ्चालित थियो, अहिले बालुवाटारबाट सुरु हुन्छ, सञ्चालित छ र बेला बखतमा त्यो किचन क्याबिनेटहरूबाट पास हुन्छ। र हिजो अब तपाईँलाई भनिदिइहालौँ, आदिवासी जनजाति भनेको ठग हुन् भनिसकेपछि त्यसको अर्को च्याप्टरमा के आयो त भन्दाखेरि राजा फालिन लागेको थियो, त्यसपछि आजीवन राष्ट्रपति बनाऊ, राजालाई आजीवन राष्ट्रपति बनाऊ भनेर गोपाल गुरुङको अब क्याम्पेनिङ सुरु भयो मेची महाकाली। त्यसपछि राजा त फालिहाल्यो। त्यसपछि समावेशी नीति आएपछि समावेशी नीति आरक्षण कोटा खारेज गर, हामीलाई मालिक बना भनेर 64 सालको समावेशी नीतिको विरोधमा मङ्गोल अर्गनाइजेसन परिचालित हुन्छ। त्यसपछि 2067मा आएपछि प्रदेशहरूको नाम खोला नालामा को नाममा हुनुपर्छ, पहिचानमा हुनुहुन्न भनेर भन्यो। त्यसपछिको 78 साल के भन्छ 68 सालदेखि चाहिँ बाहुन छेत्री शरणार्थी हुन्, लखेट्नुपर्छ भनेर पछिल्लो चिज हो त्यो। पहिले 47देखि 58, 47 सालदेखि 58 सालसम्म आर्य भर्सेस मङ्गोल भनेको थियो, मङ्गोल भर्सेस आर्यन। अनि 58 59तिर आदिवासी जनजाति भने ठग भनेर भने र 67 68मा आइसकेपछि बाहुन छेत्री विदेशी शरणार्थी हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भनेर। र पछिल्लो चरणमा आएर आदिवासी जनजातिहरू चाहिँ बाहुन छेत्रीका दलाल हुन्, यिनीहरूलाई बाहुनसँगै लखेट्नुपर्छ भनेर दिनेश बान्तवा बिरलाल वालाहाङको भाषण मसँग सुरक्षित छ है। भने यी राजनीतिबाट त्यो मङ्गोल समुदायलाई पनि प्रत्यक्ष अप्रत्यक्ष फाइदै छैन र बाहुन छेत्री लखेट्ने जुन राजनीति छ यसबाट जातीय दङ्ग भड्काएर, जातीय दमन गराएर एकल राज्य सत्ता चलाउनेहरूको कन्सपिरेसी छ, उनीहरूबाट सञ्चालित राजनीति हो। मैले यति भन्न खोजेको हो, मैले बाहुन छेत्रीलाई विरोध गरेको छैन।
त्यसो भने
षड्यन्त्रकारी बाहुन छेत्रीको चाहिँ भण्डाफोर गर्नुपर्छ, जसलाई बाहुनवादी भनेर भन्ने गरिएको छ। मेरो भाषामा चाहिँ एकल जाति एकल नस्लीय षड्यन्त्रकारी भन्ने गर्छु म है। यसलाई यसरी प्रष्टसँग बुझिदिनुहोस् क्या, ठुलो स्वरले हकार्दैमा सत्यलाई छोप्न मिल्दैन नि, होइन? म एप्रिसिएट गर्छु, राम्रो कुरामा एप्रिसिएट गर्छु। अब जुन नक्सा निकाल्ने कुरा, यो चाहिँ एउटा महान नेता केपी शर्मा ओली भन्ने क्रममा उहाँको भ्रष्टाचारको कारणले उहाँको कुर्सी धराशयी भइसकेपछि ठमेलमा रोकिनुपर्ने चाइनिजहरूलाई सिंहदरबारमा ल्याएर नाटक देखाइदिए। त्यतिले पुगेर फोन गरेर दिल्ली फोन गरेर सडक उद्घाटन गर्न लगाइदिए। त्यसपछि नेपाली जनता युनाइटेड भएर राष्ट्रिय एकतामा आए। त्यसपछि बाध्य भएर नक्सा ल्याउनु पर्यो हो, कुर्सी जोगाउनलाई नक्सा ल्यायो हो। ऊ महान नेता होइन।
राजनीतिक अस्थिरताको चाहिँ एउटा परिणाम पनि हो यसो भने यो अहिलेको झन्डा जलाउने प्रकरण पनि।
यो भनेको परिचालित राजनीतिको एउटा सानो नमुना हो। यो जुन चाहिँ 2000 पञ्चायतको अन्तमा सेता मगुराली भन्ने कपोकल्पित कुरा, 47 सालको मङ्गोल अर्गनाइजेसनका के भन्छ आर्य भर्सेस मङ्गोलको चाहिँ नारा, 58 सालको आदिवासी जनजाति भनेको ठग हुन् भन्ने नारा, त्यसपछि 67 सालपछि के अरे 67 सालपछि आएर बाहुन छेत्री विदेशी शरणार्थी हुन्, धपेट्नुपर्छ भन्ने जुन राजनीति हो, यो राजनीति।